अब रवि दाईले गर्नुहुन्छ त्यो जेलभित्र मै पनि मलाई झुटो केसमा फसाएर 6-12 महिना जेल बसेर आएको मान्छे मै हो, बुझ्नुभयो नि तपाईँहरूले। नगरेको कसुर पनि प्रमाणित गरेर मलाई 6 महिना प्रभुपक्षमा हालेर मलाई जेल पठाएको पुलिसले, बुझ्नुभयो।
किन पठायो पुलिसले जेल तपाईँलाई?
मैले ब्याङ्की कसुरको नठगेको पनि ठग्यो भनेर मलाई चाहिँ 12 वर्ष 12 महिना जेल हाल्यो र सबुत पुगेन छोड्यो।
तपाईँले के अपराध गर्नु
किन मलाई 12 महिना राख्यो त? रवि दाईले पनि त्यस्तै भयो, नगरेको कसुर र गरेको कसुर चाहिँ अरूले गर्ने, नगरेको कसुर चाहिँ रवि दाईले उस गर्ने, न्यायालयले दुःख दिन्छ।
भनेपछि न्यायालयले दुःख दिन्छ मान्छेलाई
अन्ध कानुन हुन्छ, तपाईँले देख्नुभयो होला कोर्टको अगाडि त्यो कालो पट्टी बाँध्या हुन्छ नि, त्यो हो न्याय, न्यानो कानुन हुन्छ। र हाम्रो जेन्जीले रगत पसिना खुन बगाएर यो जुन हामीले मागहरू मागेको छौँ त्यो चाहिँ पुरा हुनु पर्यो र हाम्रो दाइले त्यो रवि दाइले चाहिँ हाम्रो माग पुरा गर्नु पर्यो। अब रवि दाईमाथि हामीले आश राखेको छौँ, अरू जस्तो दुई कौडी नेता होइन, रवि दाईले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, बुझ्नुभयो?
रवि लामिछानेले जेनजीका के मागहरू पुरा गर्नु पर्यो भन्नुहोस्?
ल भन्नुहोस्, हजुर भन्नुहोस्। रवि दाईले हाम्रो जेन्जीको माग के छ भने हामीलाई विदेश जान नपाइकन यही नेपालमै हाम्रो केही रोजगारी हुनु पर्यो र हामीले उचित शिक्षा पाउन पर्यो। जस्तै अब
त्यो त सरकारले गर्ने काम हो नि, रवि दाई त अहिले सरकारमा हुनुहुन्न।
अनि रवि लामिछाने भर्खरै निस्केर हो कि क्या हो? तपाईँले काम नदेख्नु भएको खास के हो?
रवि दाई भर्खरै जेलभित्रै बस्दा पनि उहाँहरूले धेरै काम गर्नुभएको छ, हामीले देखेका छौँ।
जेलभित्र त कैदी भएर बाहेक बस्नु बाहेक अरू के काम
कैदी नभन्नुहोस्, कैदी नभन्नुहोस्, उहाँ कैदी होइन, कैदी होइन।
अनि कैदी भएको मान्छे हो नि,
कैदी भनेको तपाईँ पूर्व पक्ष बसेकोलाई कैदी भनिन्छ, बुझ्नुभयो नि? कैदी भनेको उस त्यो कैदी भनेको त्यो फैसला पछि कैदी होइन, उहाँ बन्दी हो, बन्दी।
फैसला पछि भन्नुभएको तपाईँले, तर उहाँ कैदी भनेको कैद गरिएको क्या,
कैदी चाहिँ तपाईँले 12 वर्ष जेल तोक्यो भने त्यसलाई कैदी भनिन्छ, बुझ्नुभयो? कैदी भन्न मिल्दैन। रवि दाईले जसले कैदी भन्छ नि त्यसलाई नराम्रो हुन्छ। सुन्नुहोस् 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 सुन्नुहोस्, यो सुन्नुहोस्, कैदी भन्न मिल्दैन दाई।
होइन कैदी होइन, कैदीबन्दी भन्ने कुरा आयो।
अब यता सुन्नु, एकछिन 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 एकछिन, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस् है, चुप लाग्नुहोस्।
जेन्जी बोल्छ हामीले
कतिको म जेन्जीको तर्फबाट बोल्दैछु।
कैदी मात्र भन्यो भने झन् राम्रो वर्ड भयो, कैदी बन्दी भन्छ क्या भन्दाखेरि चाहिँ यसरी
हजुर सुन्नुहोस् एकैछिन है, एकैछिन सबैजना चुप लाग्नुहोस् है।
कैदी बन्दी भन्छ क्या।
ए होइन होइन, कैदी भनेको छैन, रवि दाईले कैदी भनेको छैन, होइन दाई त्यस्तो होइन, सरी, होइन होइन दाई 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 चुप लाग्नुहोस् है तपाईँहरू एकछिन। दाई दाई कसैले गर्दैन, दाई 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 चुप लाग्नुहोस् दाई दाई पाइन्छ
कैदी बन्दी क्या, कैदी बन्दी, कैदी बन्दी भन्छ नि त।
सर सर चुप लाग्नुहोस् प्लिज।
अनि समाधान गर्नुपर्छको लागि
अह दाई
शब्दमा समस्या हुन्छ नि त।
धम्की दिएको छैन क्या आफ्नो दाजुभाइ हो,
यता सुन्नुहोस् सर सर सर
प्लिज प्रश्न सोध्नु सर, प्लिज
प्रश्न सोध्नुहोस्,
छोडिदिनु, फर्काएको होइन यार, तपाईँहरू शान्त
प्रश्न सोध्नुहोस्, प्रश्न सोध्नुहोस्। होइन होइन अङ्कल चुप लाग्नुहोस् है प्लिज, एकछिन एकछिन प्रश्न सोध्नुहोस्। होइन सर सर प्लिज सर भन्नुहोस्। होइन होइन नाइ सोध्नुहोस् सोध्नुहोस् तपाईँहरूलाई सर प्लिज है, प्लिज है। ल यसो
अब शब्दै आफैमा कैदी बन्दी छ, अनि
रिसाउन हुँदैन,
त्यही भने दुई तिहाई सरकारले जुन आफ्नो प्रदान गरेको हो, हामीले प्रश्न सोध्न पाइन्छ, उत्तर तपाईँहरूले दिने हो, त्यति कुरा हो।
सोध्न दिनुहुन्न भने हामी जान्छौँ,
होइन होइन बोल्न पाइन्छ पाइन्छ।
दिनु भएन।
मिडिया भनेको सहीलाई सही गलतलाई गलत देखाउने मिडिया हो। हो हो सबैजना चुप लाग्नुहोस् एकछिन, हेलो चुप लाग्नुहोस्।
तपाईँले समर्थन गरेको मान्छेलाई कैदी बन्दी भन्दा दुःख लाग्यो होइन, तर कानुनी भाषामा चाहिँ के भन्छ भने मुद्दाको पूर्वपक्षको लागि थुनामा गएको व्यक्तिलाई कैदी बन्दी नै भन्छ क्या।
हजुर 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 कैदी बन्दी, ओके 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 ओके, हामी त्यसलाई स्वीकार एकदम एकदम।
तपाईँको मायाको मुटुको टुक्रा हो भन्दैमा कैदी बन्दी भन्ने शब्द नै हटाउने हो नि हामीले।
सुन्नुहोस्, तपाईँको यस्तो पूर्व पक्षलाई चाहिँ बन्दी कैदी भनिन्छ होइन?
अरे कैदी बन्दी क्या, कैदी बन्दी भन्छ नि त।
एकदम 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 भन्नुहोस्। ल एकताल सबैजना चुप लाग्नुहोस्, सबैजना चुप लाग्नुहोस् है, सबैजना चुप लाग्नुहोस् है।
मैले कैदी मात्र जेन्जी भाइको कुरा सुन्नुहोस् है सबैजना।
ल कतिको छोरा गुमाएको छौँ, मेरो ठुलमम्मीको एकछिन
ल भन्छ क्या, शब्दकोश हेरेर आउनुहोस् पहिला, आफूलाई के थाहा छैन त्यत्तिकै भनिदिने
एक त यस्तो यस्तो एकताल
होचिएर नबोलिदिनुहोस्
बोले अरे
जे
तपाईँहरूले पनि एउटा होचिएर नबोलिदिनुहोस्।
कैदी बन्दी भन्छ र यो कुरा यहीँ कैदी बन्दी भन्छ।
होइन, उहाँ त कैदी हो नि, होइन?
दाइ
हिजो चाहिँ के अरे केपी ओली कैदी भएर आएको होइन,
अरे बन्दी त बन्दी हो नि त, अनि
बन्दी
केपी ओली कैदी भएर आएको होइन।
हामीले कैदी बन्दी भनेका छौँ नि त।
एकदम एकदम दाइ एकदम तपाईँले भन्नु
तपाईँले कुरा बुझ्नु भएन क्या।
हिजो प्रत्येक प्रत्येक नेता हिजो प्रत्येक नेता आफ्नो
एकदम एकदम
भएको कुरालाई स्वीकार गर्न सक्नुहुन्न भने के को नयाँ दल हो?
अनि सर हामीले कैदी बन्दी भनेको छौँ क्या, बन्दी भनेको बन्द
तपाईँहरू पनि पुरानो दल जस्तै गरेको
बन्द।
कोठाभित्र,
हजुर
तपाईँहरू र नयाँ दल र पुरानो दलमा के फरक भेट्यो त भन्नु त?
अनि कैदी बन्दी भनेको छ। अनि
के आयो?
एकैछिन
तपाईँहरू धम्की दिने पत्रकारलाई के फरक आयो?
पत्रकारलाई धम्की दिए होइन हामीले, होइन सरी हामीले त्यस्तो धम्की दिन खोजे होइन।
भर्खर आएको छ धम्की।
कैदी भनेको कैद गरिएको व्यक्ति क्या,
एकछिन
एकछिन नबोलिदिनुहोस् न,
अँ
आयो, ऊ पनि ज्यान्ची, ऊ पनि ज्यान्ची।
नबोलिदिनुहोस् न, एकछिन चुप लाएर बस्नुहोस्।
सुन्नुहोस्
हामीसँग रेकर्ड छ, चिन्ता नगर्नुहोस्।
एकदम सर,
के सोध्यो भन्ने पनि रेकर्ड छ।
जस्तो सामाजिक सञ्जालमा सुन्नुहोस् है, सामाजिक सञ्जालमा चाहिँ रवि लामिछानेलाई ट्याग लगाइएको छ भन्न खोजेको पत्रकारहरूले,
एक हजुर एकदम हजुर
त्यही भने
कैदी भन्न खोजेको त होइन नि।
किन ट्याग लाग्यो त यति जान्न चाहन्छौँ
हो, यो
हो, त्यो तपाईँहरूले
हामी। हो
ट्याग कसले लगायो? त्यो तपाईँले डिफेन्स गर्ने हो
भन्ने हो नि त,
यो ट्याग किन लगायो हामी त्यो सोध्न चाहन्छौँ।
नि।
अनि धम्की दिने होइन नि त। त्यो भन्दाखेरि
धम्की दिने होइन। ल भन्नुहोस्, तपाईँले जस्तै ट्याग लाउने भन्नुभयो, किन चाहिँ लाग्यो त ट्याग रवि लामिछानेलाई?
हो त किन लाग्यो त यो सामाजिक सञ्जालमा किन लाग्यो, कसले लगायो?
अह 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 कसले लगायो त?
मिडियाले जति रासोपालाई कसैले सपोर्ट गरेको छैन, यति कुरा याद राख्नु।
माया गरेको छ है मिडियाले चाहिँ एकदमै सत्य कुरा हो।
त्यो हर्क स्याङदाङ जस्तो स्ट्याटस लेखेर टिकटक चलाउँदै बसेर हुँदैन, ग्राउन्डमा उत्रिन पर्यो नि काम गर्नलाई त, हो कि होइन? त्यो हर्क स्याङदाङ जस्तो टिकटकमा पोस्ट गर्यो, फेसबुकमा पोस्ट गर्यो, यो गर्यो ऊ गर्यो, त्यो होइन नि त। त्यो गरे जस्तो सजिलो हुन्छ, लाइभ देखाउन सक्नु पर्यो नि त काम गरेर, हो कि होइन दाइ?
त्यसो भए रासोपाको
तपाईँलाई विश्वास लाग्छ कि जेनजीको माग रास्वपाले पुरा गर्न सक्ला?
या सक्छ, राख्छ, गर्न सक्छ, स्वतन्त्र पार्टीले गर्छ, किनकि हाम्रो माग त्यही हो, स्वतन्त्र पार्टीले गर्नुपर्छ, हो कि
रवि लामिछाने सक्नुहुन्छ?
बालेन शाहसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन?
होइन? बालेनसँग मेरो सरकार भएन,
होइन, सहकार्य, पार्टीको सहकार्य हुन्छ कि हुँदैन?
हुँदैन। को हो त्यो बालेन?
काठमाडौँ महानगरपालिकाको सांसद
बालेनलाई चिन्नुहुन्न तपाईँले?
बालेनलाई चिन्छु मैले, किन?
को भन्नुभयो?
जस्तै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनायो, के बनाएर त्यसलाई मलाई थाहा छैन, के बनायो त्यो?
ए सुशीला कार्की चिन्नुहुन्न?
चिन्दिनँ म, को हो त्यो?
देशको प्रधानमन्त्री
देशको प्रधानमन्त्री हो। ल,
रिसर्चमा धेरै कमी हुनुहुँदो रहेछ।
देशको प्रधानमन्त्री होइन, जस्तै सुशीलालाई देशको प्रधानमन्त्रीले बनायो, कति माग पुरा गर्यो सुशीला कार्कीले? माग, हाम्रो माग पुरा गर्न सक्यो? मुन्टो फर्काएर भाग्यो कि भागेन सुशीला कार्की?
रवि लामिछाने निस्केको त सुशीला कार्कीको सरकारमा है, त्यो किन बिर्सिनु भयो?
मैले बिर्सेँ
ए बिर्सिनु किन?
हजुर।
के औषधि खान
मेरो यता सुन्नुहोस्, यता दाइ सुन्नुहोस्, बालेन शाहलाई हामी जस्तै भोट हुँदाखेरि रङ्गशालामा गएर हामी रातभरि बालेन शाहको समर्थनमा बसेको थियौँ हामी युवाहरू। जस्तै हामीले अपेक्षा राख्यौँ, जस्तै तपाईँ देशको प्रधानमन्त्री हुनुभयो, हामी तपाईँसँग केही अपेक्षा राखेर गर्छौँ नि त। अब तपाईँले त्यो पुरा गर्नुभयो कि भएन? बालेनको म डाइहार्ड फ्यान थिएँ पहिला, बालेनले हाम्रो माग पुरा गरेनन्। बालेन शाहले नि जेन्जीको लागि, हामी बालेन शाहको लागि भनेर त्यत्रो दुःख गऱ्यौँ, बालेन शाह आयो, ग्राउन्डमा आयो, हाम्रो त्यत्रो रगत पसिना बग्दाखेरि बालेन शाहले गोली रोक्यो?
जेन्जीलाई सम्बोधन गरेन बालेन?
जेमीले किन गोली रोक्यो? त्यसले गोली
जेनजी आन्दोलनपछि त उहाँले फोन स्विच अफ गरेर बस्नुभयो त, तर रवि लामिछाने चाहिँ उहाँलाई पनि एक ठाउँमा ल्याउने विचारमा हुनुहुन्छ।
फोन स्विच अफ गरेर बस्नुभयो त। अनि
फेरि
अब रवि दाईले केही गर्नुहुन्छ, हाम्रो त आशै त हो नि, होइन?
तपाईँले नरुचाएका रवि लामिछाने बालेन शाहलाई पनि रवि लामिछानेले एक ठाउँमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ नि।
होइन, बालेनलाई नरुचाएको होइन, रुचाएको हो र बालेनले हाम्रो माग पुरा गर्न सकेनन्, हो कि होइन? हो कि होइन? दुःख त्यतिमा हो। कतिको छोरा मरेको छ, कतिको छोरी मरेको छ, मेरै ठुलमम्मीको बाबाको यति गोडा काट्दैछन्, अनि त्यो कहाँ लगेर मारेछन् र यता
त्यसो भए गो ब्याक रवि भनेको आज तपाईँले परिणाम थाहा पाउनुभयो। जेन्जीले गो ब्याक रवि भनेको थिए है, आज फेरि रवि चाहियो नि त जेन्जीलाई
त्यस्तो होइन। हजुर रवि चाहियो। खोइ खो जेन्जीले गो ब्याक रवि भनेको थियो, कसले भन्यो?
भनेको थिए,
भनेको थियो केही जेनजीले भनेका थिए नि।
कसले भनेको थियो? चल्यो
केही जेन्जीले भनेको थियो,
जेनजी पनि त यहाँ विभिन्न प्रकारका छन् नि।
जेन्जी सुन्नुहोस्
उहाँ जेन्जीले भन्नु भएन, अन्य जेन्जीले
तपाईँले भन्नु भएन होला, अन्य जेन्जीले भन्नुभएको थियो के
हजुर हजुर यस्तो हो दाइ, सुन्नुहोस्,
पोस्टर टाँस्दै हिँडे।
पोस्टर पनि टाँस्ने
जेन्जीमा पनि कति खराब मान्छेहरू त छन् नि त, जेन्जीमा नि खराब मान्छेहरू त छन् नि, छ कि छैनन्? छन् नि।
भनेको। अब तपाईँलाई अब रवि चाहियो यति हो जेन्जीलाई।
रवि चाहियो हामीले, रविले जेन्जीलाई रवि चाहियो, हामीले जुन माग गरेका छौँ त्यो पुरा हुन पर्यो, हो कि होइन?
पार्टी कार्यालयमा रवि लामिछानेको स्वागतमा आज कतिजना मान्छे आउनु भएको थियो, कति सङ्ख्यामा थियो? किनभने मान्छेले एआईले बनाएको भन्छन्, फेरि यो भनिदिनुहोस् ठ्याक।
न एआईले बना होइन, हामी छौँ
कति थियो होला? लाखौँ थियो, हजारौँ थियो, कति?
लाखौँ भन्नाले हामीले देख्न सक्दैनौँ कति थियो, गन्ती गर्न सक्दैनौँ। हुन्छ, धन्यवाद।